गर्नको लागि आत्मनिर्भर हुने चाहिँ आफ्नो चाहिँ क्षमता विकास गर्ने हैसियत पनि बनाउनु पर्ने हुन्छ। किनकि जब आफू चाहिँ आत्मनिर्भर भइयो, आर्थिक रूपमा पनि आफ्नो हैसियत विकास गरियो, त्यो खालको चाहिँ आफू आत्मनिर्भर बनेर समाजमा चाहिँ स्थापित हुन सकियो आर्थिक रूपमा भने हामी आत्मनिर्भर हुन्छौँ। आत्मनिर्भर भइसकेपछि हामीले आफूलाई आफ्नो निर्णय लिनको लागि पनि हामीलाई त्यस्तो गाह्रो हुँदैन। अनि अर्को कुरा, हामी गुट उपगुट भन्छौँ। अहिले भर्खरै यहाँ चाहिँ गठन भइसकेपछि त्यो कसैले बनाएको होइन, हामीले बनाएको हो। तसर्थ हामीले अब खबरदारी गर्नुपर्ने भएको छ पार्टीलाई, किनभने पार्टीको सङ्गठन अहिले कहाँ गएको छ? अब फेरि चुनाव त आउँछ नि। पार्टीलाई गाउँबाट, गाउँ स्तरबाट, ग्रासरुटबाट, हाम्रो लेभलबाट सङ्गठन भएन भने मत दिने त भोलि हामी यो ग्रासरुटमा भएको मान्छेले हो नि, माथि चाहिँ आएको माथिको अरू मान्छे आएर भोट दिने त होइन। तसर्थ तरुण दलले सङ्गठन विस्तार गर्दै गर्दाखेरि यही एजको मान्छेहरू भोलि हाम्रै एजका मान्छेहरूले भोट दिएर हामीले जित्नु छ। अनि त्यसपछि सबभन्दा बढी भोट कसको छ त्यतातिर टार्गेट गर्नु छ। अरू पनि भातृ सङ्गठन, शुभेच्छु सङ्गठनहरू छन्, त्यतातिर नै हामीले ध्यान दिनुपर्नेछ। तसर्थ आफ्नो जिम्मेवारी लिइसकेपछि मैले भाइहरूलाई एउटा कुरा पनि एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। अहिले यतिजना भाइहरू हुनुहुन्छ, अहिले अध्यक्ष हुँदाखेरि एउटा मात्रै भाइ हुनुहुन्छ, अरू सबै सदस्य र पदाधिकारी के के हुनुहुन्छ। तपाईँहरू भए पनि नभए पनि एउटा प्रजातान्त्रिक प्रणाली, प्रजातान्त्रिक मूल्य मान्यता बोकेको पार्टीको सदस्य हुनुहुन्छ। तपाईँ त्यसैमा गर्व गर्ने हो, हामी त्यसैमा गर्व गर्ने हो। किनभने तसर्थ मैले अध्ययनशील हुनुहोस् भन्न खोजेको कारण पनि त्यही हो। अहिले हेर्नुहोस् न, हामी यति यहाँ मात्रै सीमित नभएर विश्व परिवेशमा जाने हो भने अहिले चाहिँ प्रजातन्त्र एकदमै खतरामा परेको अवस्था छ। तसर्थ यस्ता कुराहरूप्रति हामी अध्ययनशील भएर हामीले गर्व गर्नुपर्छ कि हामी नेपाली कङ्ग्रेस पार्टीको सदस्य हो। हामी कुनै पदमा बसे पनि नबसे पनि कम्तीमा हामीले एउटा प्रजातान्त्रिक मूल्य मान्यता बोकेको पार्टीको सदस्य हो भनेर गर्व गर्न सकेर त्यही अनुसार हामीले हाम्रो लेगेसी हाम्रा वरिपरिका मान्छेहरूलाई दिन सकियो, हाम्रो चाहिँ मूल्य मान्यताहरू उहाँहरूलाई दिन सकियो भनेदेखि हाम्रो सङ्गठन अभियसली भइहाल्छ। र अर्को कुरा छ, तपाईँहरूले खबरदारी गर्ने भन्ने कुरा छ, अघि दाइले भन्नुभयो, त्यसमा त हामी सबैजना लाग्नुपर्नेछ। पार्टीले नै त्यसको खबरदारी माथि केन्द्रमा मात्रै होइन, स्थानीय तहमा पनि छाया सरकार बनेर अहिलेको सरकारले गरेका काम कारबाहीहरूको बारेमा चाहिँ हामीले आफैले पनि खबरदारी गर्नुपर्ने अवस्था आएको छ। कति व्यथितिहरू भएका छन्, कति भ्रष्टाचारको यो सीमा नागिसकेको छ। कुनै पनि कुराको सीमा हुन्छ भन्छन्, यो भ्रष्टाचार भन्ने चिजको त सीमा पनि नहुने रहेछ। आँखाले देख्नै नहुने गरी, सरमै लाग्ने गरी भ्रष्ट भएका छन् मान्छेहरू, नेताहरू, जनप्रतिनिधिहरू। अब यस्तो अवस्थामा नेपाली कङ्ग्रेसले कसरी यस भूमिका खेल्छ त? अब त 2 वर्ष भइसक्यो, त्यसको लागि पनि अब माथिबाट पनि निर्देशन आउला। हामी आफ्नो तहबाट पनि यस्ता कुराहरू जनता समक्ष ल्याएर हामी पनि तपाईँहरूका मान्छे हौँ, तपाईँहरूले हामीलाई पनि भोट दिनुभएको छ, केही मतले हारेका त हौँ नि, तर तपाईँहरूको लागि हामीले यो जिम्मेवारी पुरा गरेका छौँ है। स्थानीय तहको यो सरकारले यी यी कामहरू गर्यो, यति बजेट ल्यायो, यी कामहरू खराब गर्यो भनेर जनता समक्ष लैजाने केही काम त हाम्रो पनि हो नि, त्यो रेस्पोन्सिबिलिटी त हामीले लिनु पर्यो नि। तसर्थ यस्ता कुराहरूमा पनि सूचनाको हकलाई प्रयोग गर्दै संयम बनेर अनुशासित ढङ्गले टेक्नोलोजी अथवा विभिन्न चाहिँ स्रोत साधनहरूको प्रयोग गरेर हामीले अहिलेका सरकारले स्थानीय सरकारदेखि माथिसम्मका कुराहरूलाई जनतासम्म पुर्याएर आफ्नो सङ्गठन विस्तार गर्नको लागि, भोलि हामीले भोट ल्याउनको लागि धेरै कुराहरू गर्नुपर्ने आवश्यकता छ। मैले धेरै।